64बाट।
हेलो एभ्रिवान, नमस्ते।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली मुकबाङमा। साथीहरू, आज चाहिँ धेरै दिन पछाडि चाहिँ हामीले मुकबाङ लिएर आइरहेको छौँ। यहाँ चाहिँ हजुरहरूले
यो रे, आउन आउन।
यो चाहिँ रहेको छ बाबा, यो के हो?
यो noodles, chowmein.
Chicken chowmein.
chowmein, Chicken chowmein रहेको छ यो।
ओके, कन्ट्रोल Control, उसले कन्ट्रोल भएको छैन।
अनि कन्ट्रोल कन्ट्रोल कन्ट्रोल। छिटो छिटो छिटो।
Chicken lollipop.
Chicken ललिपप,
अनि यो चाहिँ रहेको छ चिकन ललिपप है, यस्तो दामी दामी छ साथीहरू।
यो यसमा खुवाउन पनि बिर्सेछु।
अनि यो चाहिँ रहेको छ अर्को हाम्रो किमा नुडल्स।
किमा नुडल्स।
यो चाहिँ किमा नुडल्स रहेको छ। नुडल्स त खतरा। आमामामामामामामामा। अरे लु, तिमी पकाएर त यहाँ बोल्न देऊ यहाँ मलाई आज।
कन्ट्रोल भएको छैन मेरो छोरी।
अनि साथीहरू, हामीसँग रहेको छ किमा नुडल्स अनि चिकन करी, अनि हामीसँग
करेन्ट।
करेन्ट।
करेन्ट पनि बनिन्छ करेन्टमा, अनि हाम्रो अन्डा पनि छ एड। अनि यो चाहिँ हाम्रो के अरे
चिकन पिज्जा।
मिट लभरहरूको लागि
चिकन पिज्जा है। अनि त्यहाँपछि यो चाहिँ हाम्रो स्पेसल
मटका बिरयानी।
मटका बिरयानी।
मटका बिरयानी, अनि यो बर्गर, अनि यो चाहिँ के रहेछ
नान होला, रोटी रोटी।
लाप्सा के अरे यसलाई के भन्छ?
यो चाहिँ म साथीहरू दिन रात यही खाने मेरो फेभरेट छ यो, म हजुरहरूलाई भन्छु है। यो सबै चाहिँ हामीले ल्याएको छौँ 64बाट। यत्रो घरमा बनाउनलाई पोसिबल छैन साथीहरू, होइन? अनि एक त हामी कामले गर्दा बिजी पनि हुन्छौँ, अनि कहिलेकाहीँ चाहिँ यसो आफूले बनाएको भन्दा पनि टेस्ट अरूले बनाएको चाहिँ धेरै खान मन लाग्छ र राम्रो तपाईँलाई एकदम खानेकुराहरू चाहिँ एकदम क्वालिटी र क्वान्टिटीमा चाहिँ एकदम बेस्ट छ हाम्रो 64को चाहिँ। म चाहिँ जहिले पनि राति हाम्रो चाहिँ रातभरि सर्भिस हुन्छ है साथीहरू, कति बजी 2 बजीसम्म सर्भिस हुन्छ होला रातिको।
2 वर्षमा हुन्छ।
हजुरहरू कहिलेकाहीँ बिजी, कहिलेकाहीँ फ्यामिली यसै गेट टुगेदर गर्दाखेरि घरैमा रमाइलो गर्नको लागि चाहिँ हजुरहरूले एकदम निर्धुक्क अर्डर गर्दा हुन्छ। टेस्ट चाहिँ ओ my God छ है। यो चाहिँ हजुरहरूको मैले यहाँ नम्बर राखिदिएको हुन्छ, हजुरहरूलाई यहाँ इटरीमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले कल गरेर रातभरि खान सक्नुहुन्छ है। म चाहिँ यहाँ धेरै भनेको साथीहरू के मगाउँछु थाहा छ? चिकन करी, अनि यसलाई के भन्छ अरे बाबा?
लाप्सा के अरे यो लाप्सा के भन्छ, रोटी हुन्छ नि।
म जहिले खान्छु क्या साथीहरू, यो लास्टै मिठो लाग्ने के मलाई त्यहाँको चाहिँ फेरि
अनि आज चाहिँ हामी अलिकति बिजी भएर चाहिँ खाना घरमा नबनाएको कारणले चाहिँ हामीले चाहिँ 64बाट मगाएको छौँ, किनकि हामीलाई त्यहाँको बेस्ट लाग्छ खानेकुराहरू।
एकदम बेस्ट साथीहरू, म चाहिँ जहिले मगाएर खान्छु।
त्यही भएर आज म, मेरो श्रीमती लगायत मेरो सासू, म आमा अनि मेरो
नमस्ते।
अनि तपाईँहरूलाई थाहा छ नि होइन साथीहरू, मलाई बेस्ट चाहिँ मलाई के मनपर्छ भने अहिले खोइ तिमीले देखाएको यो चाहिँ
छोरी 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 सुकेको खोर्सानी त्यस्तो पनि प्रोभाइड हुन्छ साथीहरू।
जस्तो आफ्नो टेस्टमा जस्तो यस्तो बनाइदिनुहोस् भने चाहिँ त्यस्तै बनाइदिन्छ साथीहरू।
ओके, ल ल ल, भोक लागिसक्यो साथीहरू। अब सबभन्दा सुरुमा चाहिँ हामी खानुपर्ने हुन्छ, किनकि छोरी पनि बाबा कि बाबा भनेर यहाँ के टिमुङ भएर चाहिँ उसलाई पनि। ल एक्सक्युज मी,
आफ्नो एउटा एउटा।
फेरि उसलाई चाहिँ मामु अघि खुवाएको नि।
मम्मीलाई मम्मी
अनायाले चाहिँ खाना खाइसकेको है साथीहरू।
ल म सर्भ गर्छु तपाईँलाई,
अनायाले चाहिँ अघि माम खुवाएको नि आमाले नि।
अनि आमा चाहिँ साथीहरू हिजो आउनुभएको। ल अब चाहिँ के छ के मटका हेरौँ न।
सर्भ गरिदिउँ। यो चाहिँ स्पेसल है, स्पेसल मटका बिरयानी।
म यही खान्छु। वा,
वाउ, बास्ना त दामी छ त।
सायद त्यहाँसम्म पनि बास्ना आयो होला तपाईँलाई। टेस्ट कस्तो छ म यस तपाईँहरूलाई भन्छु अहिले कस्तो छ, स्पाइसी मिठो कस्तो टाइपको।
एकदम बबाल छ साथीहरू, आफै सर्भ गर न खाँदै।
यो चाहिँ एउटा केमा खुवाउनु पायो भने
आफूले सर्भ गर्दा ठिक हुन्छ। बिरयानीहरू चाहिँ अरू चाँडै खान्छ।
एउटा ठुलो उयो थियो त, अनि के अरे, काँचको प्लेट, काँचको प्लेट थियो।
थाल खोइ कसको त्यसले
काँचो हाल्नु न, लगाइदिउँ।
ए काँचकोमा हाल्दैन। अँ त्यसरी,
घप्पै घर
ल आउँछ त।
त्यसरी,
हाल्नु त, एकचोटि घप्पै हाल्नु न, त्यहाँबाट टिप्दै खानु।
त्यसरी चाहिँ
ओ my God, हेर्दा साथीहरू कति हुँदो रहेछ।
कन्ट्रोल भएन
हेर्नु त सानो छ त
यस्तो योमै हाल्नु।
नि।
सानो प्याकेट बडा धमाका।
त्यो खाइदिनु त।
हजुर।
कस्तो मिठो हुन्छ हौ साथीहरू,
मलाई प्लेट दिनु नि
मलाई प्लेट देऊ न बहिनी छोरीहरूलाई।
लास्टै मिठो लाग्छ।
यो चाहिँ काट्नु न खान्छ भने चाख्नु।
प्लेट दिनु र बिरयानी खान्छु।
प्लेट ल्याएको प्लेट they.
म प्लेट दिनु ल।
आनीलाई खै, आनीलाई के दिनु? हजुर। ला कहाँ झऱ्यो?
अनि ऊ चाहिँ मेरो साथीको चाहिँ छोरी है साथीहरू, फेरि अर्को नानी को रहेछ भन्छ, परिचय नै गराएन भन्छ। आमा त अब इन्टरनेसनल मम्मी भइहाल्यो मेरो होइन।
ये तो हमारा फेभरेट है, ये हम खाएंगे।
ए, त्यत्रो खाइसक्यो।
जब तिमीहरू खाऊ बर्गर ल। पैसा करेन्ट।
यो बाबा, यो गर्नु त ल।
त्यही राख न छोरी।
होइन, करेन्ट अप्ठ्यारो भयो नि त।
ए, अनि त्यसो भए यो सँगै हाल।
यो यहाँ हाल्नु न त।
म त
अलिक यस्तो गर्नु।
यो यहाँ राख्नु न त, त्यो त्यहाँ राख्नु भने त्यसलाई अलिक घटाइदिन्छु।
साथीहरू, जाडो यति साह्रो जाडोले त भइपो हाल्छ त्यो त। ल खाऊ है। उसलाई के दिएको?
एउटा के दिनु न रोटी।
कस्तो छ गाइस?
मिठो छ।
रेबिका, कस्तो छ?
मिल्छ।
मिठो छ छोरी?
बबाल।
म बर्गर कहिले नखाने मान्छे खानु मिठो।
अँ, तपाईँ खानु न।
आइसमा यो दियो बहिनीलाई दियो।
होइन, मलाई फेरि फेरि खान्छु हौ।
हो, त्यो दिनु न।
पहिला पहिला जहिले मेरो छोरीले रोटी बनाइदिन्थ्यो, अहिले जाडोले गर्दा होला बनाउनै छोडेछ।
रोटी बनाउँदाखेरि गर्मी म खान्छ हौ।
उसले त जहिले रोटी बनाइदिइरहेको थियो हामीलाई।
गर्मी बनाउँछ।
रोबिका, यो पनि खाऊ है, सबै टेस्ट गर्नुपर्छ ल।
हस्।
हजुरहरू इटलीमा हुनुहुन्छ भने चाहिँ साथीहरू अर्डर गरिहाल्नु होला है।
तपाईँहरू बेलुका बेलुका कहीँ टाढोबाट आउनुभयो भने घरमा खाना पाक्न गाह्रो हुन्छ राति भने चाहिँ सम्झिँदा हुन्छ ढुक्कले।
एकदम टेस्ट चाहिँ।
रेड चिकन त।
ल छोरी हो, थाहा न हौ, खाऊ न हौ यो सबै।
गर्नु न।
मैले खान्छु।
रोबिका, थाहा
अनि कत्रो
तान तान छोरी, तान।
यो बेस्ट रहेछ।
ल ल।
क्रन्ची
के के सबै के के खानु मन लाग्छ तान ल।
हस्।
क्रन्ची।
हो, चेस पनि गरिदिनु, तान।
चेस ल, chess chess chess
दा, मेरो म छुट्यो नि त।
chess
म छुट्यो त।
तान न ल।
chess
Thank you.
chess chess chess.
Yes. पिरो छैन।
छैन, ठिकै।
दामी है,
बर्गर मिठो
बबाल छ।
खानु नि त नि।
घरमा बसी बसी अर्डर गर्ने बित्तिकै टुङ्गो आइपुग्छ साथीहरू।
रहेछ।
आज मुकबाङ गर्ने भन्ने होइन साथीहरू, आमाले भन्नुभयो बाहिरको केही खाऊँ न भन्नुहुन्छ। अब बाहिरको बेस्ट भनेको मलाई चाहिँ 64 बाइकदेखि चाहिँ म खाँदिनँ है साथीहरू। हजुरहरूले एकचोटि ट्राई गर्नुहोस् है।
सबै मिठो रहेछ हौ।
म जहिले खान्छु आमा, राति के भन्छ आइसमाले भुत जस्तो लाग्छ अरे बुढाबुढी, यहाँबाट पुत्त फालिदिनु आउनुहुन्छ। अनि यो हेरेर थाहा हुन्छ उसलाई चाहिँ हामीले।
बिहान उठेर यो देखिरहेको हुन्छ क्या झोला।
भिड सम्झियो काटेर ल्याएको खानु हस्।
कस्तो लाग्यो छोरी?
हुन्छ हजुर।
दुईजना चाहिँ सानैदेखि नै एउटा साडी तानातान गरेर खेल्ने साथीहरू।
बहिनी दिदी हौ।
साथी होइन, बहिनी।
तर साथी साथी छौ नि त।
तिमीहरू एउटैसँग खेल्ने होइन त?
अहिले चाहिँ हाइट बढेर म जत्रो भइसक्यो, पुरा मेरो कम्मर कम्मर पुग्छ है अहिले चाहिँ। हेर्नु, अहिले चाहिँ साथी जस्तै भइसक्यो।
आयुषमा अहिले भन्दा 2 वर्ष अगाडि त भाँडाकुटी बोकेर हिँड्थ्यो।
अनि मलाई हेर्थ्यो दिदीले।
सानो थियो नि त हामी।
साडी र सल त यिनीहरूले त
यहाँ त म कुटे कुटे गरेँ।
म खेलाउँदैन कहाँ भन्छु।
पहिला भन्नुहुन्छ, अहिले त्यसो गर्छ।
कति ठुलो भयो अहिले त खासै।
को ठुलो छ, अल्गी हो।
उयो हाल्दा उयो हाल्दा
जे होस् साथीहरू, म बुढी भयो भने मेरो छोरी चाहिँ एकदम अल्गी अल्गी छ।
हाल, हजुर हाल अलिकति।
बेला
भयो
कस्तो राम्रो छ।
बेला।
भयो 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 भयो।
अँ।
आलु यो बनाइदिउँ।
हजुर, अँ, म खान्न।
चाउमिन आमा, चाउमिन।
म यो चाहिँ खान्छु।
तैँले सिकाउँदैन नि त।
ओ सकिएन।
के?
हो, त्यो चाहिँ उयो त ललिपप यति गर्नु।
दिन्छु छोरी, दिन्छु, तिमीलाई दिन्छु।
जाडो कस्तो बढेको साथीहरू।
दिन्छु।
हाम्रो भ्लग चाहिँ साथीहरू यस्तै छ अहिले, के गर्नु, कन्टिन्यू दिन सकेको छुइनँ। अब आज चिकन अचार बनाएको, भोलि फेरि बफ अचार। अनि पुरा थाकेको बेलामा बनाएर खानु पनि अल्छी लाग्छ। घरमै खाएको जस्तो टेस्ट आउँछ क्या साथीहरू। 64को चाहिँ हजुरले पनि ट्राई गर्नुहोस् है।
बिचरा पिज्जा त कसले छुयो।
खाऊ न, यसो बिस्तारै हुन्छ नि त।
लु।
ल, दिन्छु हौ। खाइसक्यो, फाल्यो तिमीले? हँ?
खाँदैछ, फाल्नु न। पानीहरू छ। खाँदैछु।
छोरी, कहाँ लाँदै खाना?
पिज्जाको यो राम्रो छ है, सस राम्रो छ है।
डो।
प्रायः जस्तो क्या साथीहरू, हामीलाई पिज्जा खाँदाखेरि आइसमा बाहिर हिँड्दाखेरि पिज्जा खानु खोज्छ नि त, अनि यो यस्तोहरू फाल्छ क्या प्रायः जस्तो उसले।
ब्रेक गर्दै है।
खालि यो डो चाहिँ कस्तो बाक्लो नबाक्लो हुन्छ नि त, यहाँको चाहिँ सफ्ट छ।
यो बाहिर उयो किनेर ल्याएर ल्याउनुहुन्छ जस्तो डोहरू उनीहरूले बनाएर क्या, यो बनाएको क्या यो।
ए, यो चाहिँ त्यहीँ बनाएको चाहिँ त्यस्तो हुन्छ।
सर्ट हुन्छ।
हामीलाई चाहिँ पिरो अमिलोमा धेरै जान्छ, उनीहरू चाहिँ बर्गर सर्गर यस्तोहरू टेस्टहरू थाहा हुन्छ यिनीहरूलाई। यो ससेसहरू पनि एड रहेछ है।
लात्ती हान्छ, ला खानामा लात्ती हान्छ।
एउटा कहानी याद आयो क्या, तर मलाई जहिले एक्लै हुँदा पनि मलाई याद आउँछ कि यो रोटी खायो भने चाहिँ ज्वाइँले क्या, म साइलेरिस फेन्सी स्टोर हुँदाखेरि बुढाले अब के अरे नस्ताहरू खाँदैनौ तिमी भनेर रोटी तताइहरू टिफिनमा बनाएर अनि त्यहाँपछि के अरे आलुहरू भुटेर हालिदिनु भएको थियो। टिफिन बनाएर म काठमाडौँ जाँदै थिएँ, खानु पऱ्यो भनेको बिर्सेछु क्या साथीहरू। उहाँ काठमाडौँ पुगेपछि थाहा भयो होइन। अनि ट्याक्सीमा गएको थिएँ, ट्याक्सीमा निकालेर खानु पऱ्यो नास्ता भनेर खाएको त हौ, आम्मा
डह्रो।
यसरी तान्नु परेको, झन्डै दाँत निस्केन, झन्डै दाँत निस्केन। अन्त
सेलाएको।
ग्रेभी यस्तो बवाल हुन्छ साथीहरू।
अँ मा खानु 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 न।
हजुरहरू ग्रेभीसँग मात्रै खानु पनि सक्नुहुन्छ।
यता बाबा हालिदिनुहोस् न।
किन नि अन्त
अरे छुच्ची ल। त्यसरी हाल्दैन।
हजुर।
अनाया छुच्ची भएको छ है साथीहरू।
छुच्ची होइन, ज्ञानी भएको, बोल्न सिकेको, बोल्न दिनुपर्छ यतिखेर।
के भएको?
हजुर।
हामीले बनाउँदा चाहिँ किन यस्तो हुँदैन बिरयानी?
हजुर, बुझिसकेको छ मैले।
होइन, तर मिठो पकाउँछ तपाईँले, खाएको भए सबै मिठो पकाउँछ।
मलाई बुनुले बनाउनुहोस् न।
साँच्ची।
सबै सक्नुमा।
पिज्जा मिठो है।
कहिले नखानु मन खानु। हजुर खाने।
होइन, त्यो उसले दियो भनेको।
ए ऊ बाबा।
आयुष्मान भूतको फिल्म हेर्छ कि, अनि भूत आयो भने चाहिँ भूत गयो भन्छ।
राति मैले कतिचोटि जान उठाउनु भयो आज हिजो।
हजुर, म दिएँ त मैले हो।
आज दिउँसो भयो।
राति।
दिउँसो त्यति भयो।
राति भूतको फिल्म हेर्दै थियौँ नि त, हे भन्ने हेरिसक्यौँ, सुत्नु आँटेको थियौँ, रुबिका हिँड्न हिँड्न भनेर ठ्याक्क उठाइ गर्छ।
अहिले कति उज्यालो छ है बाहिर। आज हिजो आज पुणे आयो नि त।
पुग्ने आइतबार
ए पुर्णे आएको हो, त्यो भएर त किन ढाम्दा यस्तो
तर पुणे आए पनि टेन्सन छैन अहिले, केही हुँदैन।
मन छैन।
होइन, पुणे आए पनि के हुँदैन, ननुहाउनेलाई मात्रै तर्साउँछ क्या।
ए
के भयो?
ननुहाउनेलाई।
ननुहाउनेलाई तर्साउँछ।
तर्साउँछ, ननुहाउँदा तर्साउँछ फिक्स।
हो रहेछ ननुहाउने चाहिँ।
आयुष्मान दिदी इन्डियाले के यो टोन तरिका जाँदैछ।
म त नुहाएको छु है, अस्ति बर्थडेमा नुहाएको त
ए
निस्केको पनि नुहाएको छु, आज पनि नुहाएको,
आज नुहाएको त टाउको।
के भयो?
हिजो पनि नुहाएको छु। मेरो त मिमै भइसक्यो यार, म नुहाउँछु, साँच्चै नुहाउँछु। मम्मीहरूले के भन्नु मलाई?
कसले भनेर नुहाउँछ तिमी?
तर तपाईँ नखानु, म नुहाउँछु त।
दुईजना एउटै छ तिमीहरू दुईजना।
को?
दुईजना।
को
ए म नआउँछु नि फेरि।
कहिले दसैँमा?
होइन,
कहाँ 10 नुहाउँछ यो?
तिमी कहिले?
तिहारमा
तिमी
भन्नु भएन बर्थडेमा।
पूर्णिमाको रात हो नि आज।
अनुप चाहिँ जस्तो सुकै हुस्सो लागेको जे होस् है आमा, राति 2 बजी पनि नुहाउँछ हौ।
हिजो राति अचारमा, राति अचार बनाएर
त्यही भएर
काम गरेर आउनुहुन्छ कि, अनि मैले भन्छु तातो पानी तताएर नुहाउनु भनेर, मान्नै हुन्न।
म चाहिँ किन नुहाएको भने साथीहरू, राति काम गरेर आउँछु नि त, जिउ पोल्छ, पिरो हुन्छ नानीलाई भनेर चाहिँ नुहाउँछु क्या म चाहिँ।
म पनि पानी दिनु त, म पनि पानी दिनु त, त्यही पानी सजाउनु
अबदेखि सोफामा सुत्नु है तपाईँ,
हो, किन म
किन ननुहाउनु नि त अनि बिहान नुहाउनु।
बिहान बिहान झन् कुरो लागेको हुन्छ।
आज कुहिरो लगाइहाल्नु।
अनि सानी
कसलाई थकायो?
दाँत किटेको नि त।
डरले गर्छ हुन्छ।
उसको दाँतले मासु अट्छ कि कोटार्दैछ।
अनया अनया खै हजुर भन्नुभएको,
हजुर भन्नु
म त लगाएँ रुपियाँ म त लगाएँ, अगाएँ म त
हजुर भन्नुहोस्।
त्यो खान्छ नि।
अह अगाएँ,
आमा ग्रेभी यस्तो दामी छ।
बर्गर खा।
अह अगाएँ म त,
बबाल भयो है, सबै दामी छ है। बर्गर कसलाई दुईजना खाइदिएको?
म त खाएँ त, त्यसले खाएन।
म त
खा।
म चाहिँ हातै खान्छु ल साथीहरू।
अह कहाँ हान्छ
खा।
म पनि हातै खान्छु साथीहरू, अप्ठ्यारो भयो है।
खानु छ।
तपाईँ अलिकति छुच्ची हुँदैछ है भने।
कसले हाल्छ?
के अरे?
पिज्जा
हजुर
होइन होइन,
नुडल्स
आमा मिठो लाग्छ हाल्दै।
एकछिन ल, एकछिन।
यहाँ हालिदिनु।
होइन होइन होइन,
फर्स्ट टाइम होला आमाले किमा नुडल्स खाएको यसरी।
अलिकति बेसी बेसी बेसी
फर्स्ट टाइम खाऊ न।
खाएपछि धेरै खाने कि नखाँदा?
त्यति भयो
खाएपछि धेरै खान्छ।
भयो।
मी हजुर
के भन्यो?
मलाई यसले त ओभर स्किन राम्रो हुन्छ।
कसले साँच्ची हो? ले त आज यस्तो के के छ सबै त्यो हाल, त्यो सबै नहाल है।
खाऊ न तिमी त हो,
हल्का स्किन तिमी राम्रो बनाउ न।
हो त।
म त भयो खानु।
नलगाउनु न।
भयो।
पिज्जा, पिज्जाको माथि कुट्नु
अँ पिज्जा तिमी केटाकेटी होला हो।
केटी एक त तपाईँहरूलाई त्यही भएर छोडेको नि, हामी त कहाँ खान्छ पिज्जा।
खै के गर्छ गुलु गुलु।
को रे?
छोरी खाने यो खाऊ।
के छोरी? दिन्छु त हौ, दिन्छु त हौ।
देखाएको त कसले दिन्छ?
दिन्छु त ल, ल खानु ल। ल खानु ल। भयो भयो।
यहाँ पनि चाहँदैन।
आमामो, पहिला यिनीहरू दुईजना जुम्रा।
छ्या है मम्मी चाहिँ।
कसो हो?
यिनीहरू दुईजनाको अस्ति भर्खरसम्म थियो यिनीहरूको।
त्यो अहिले थिएन कसम मम्मी पालि नबोल्नु न। 4 वर्ष जस्तो नदेख्नु भयो।
तिमीहरू है आमा भन्नु त, भन्नु आमा, लु भन्नु, आमाले भन्नुहुन्छ अब।
2 वर्ष चाहिँ भयो होला।
2 वर्ष भयो।
कसम है, कसम 2 वर्ष चाहिँ कसम धेरै भयो है।
त्यही भएर त तेरो जिम्मा छ कि छैन भनेर सोधेको त मसँग सोद्धाखेरि।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
काम त काम। मिठो।
उसले चाहिँ फेरि अनाइलाई चाहिँ एकदम पिरो मन पराउँछ है।
आयुषमा चाहिँ पिरो खानु सक्दैन थियो सानो, अनाया चाहिँ लास्टै पिरो खानुभयो।
त्यो बानी भयो नि त।
आयुषमा चाहिँ ठुलो हुन्छ सम्म खाँदैन त।
करेन्ट चाहिँ खान्छ। करेन्ट।
पिरो खाँदैन, करेन्ट चाहिँ खान्छ।
करेन्ट चाहिँ पिरो हुँदैन।
करेन्टले त पिरो हट्छ नि त, चाउमिन जस्तै बनाएर खान्छ नि त।
अर्कै टाइपले खान्छ।
त्यही खानालाई राति 12 बजी उठाउँछ त मलाई, छोरी बनाइदियो प्लिज भन्नु।
अनि बाबा 12 बजीसम्म के गर्दै हुनुहुन्छ?
त्यही भनेको मिठो हुँदैन भन्नुहुन्छ नि त, अनि त्यही मिठो लाग्छ नि बोलाउँछ।
बाबाले त केही छ भने बनाइदिउ न भन्छ होइन काम गर्दाखेरि राति, तर जुरुक्क उठेरै गर्छ साथीहरू, 1 बजी होस् या 12 बजी, त्यहाँदेखि पुऱ्याउनु जान्छ बाउमा।
पुरा अल्छी गर्दैन भन्नु त बाबा।
पुऱ्याउँछ।
कुहिरो हुन्छ अब यस्तो कुहिरो हटाउँदै हटाउँदै पनि जान्छु।
ए
कुहिरोले छिर्छ, त्यही पनि मेरो छोरीले त जस्तो सुकै कुहिरोलाई पनि हटाएर मेरो अगाडि आएर बाबा खानु
हजुर पानी छाता ओढेर जान्छु क्या
अँ त्यो त हो।
त्यति पनि गरेन भने त यहाँ आन्टीहरू बोल्नु सोल्नु छैन, केही बोल्दैन।
आफ्नो धुनमा छ।
अँ।
कत्रो गाह्रो। म चाहिँ कसम न यसलाई यो जान मान्दिनँ कि
अहिले आयो फेरि।
आम्बा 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 आमा आमा
यसलाई पनि आइरहेको थियो क्या, अनि मैले बाखाना गरेर भेटेँ। अनि दिदी मलाई अनि पर्खिनु ल अरे,
ए बाह्र मात्र
आमा
अनि म सुरुमा पर्खेपछि तपाईँ चाहिँ पर्खिनु परेन, अनफेयर हुँदैन।
अनि मैले हाँसेर भनेको होइन, अनि के अरे ए तँलाई आएको रहेछ ल, तैँले त गइस् कसम तँलाई आएको थियो त्यो बेला गएको न त जानु नि त्यस्तो।
राम्ररी बोल त।
राम्रो त बोल्नु, कसरी बोल्छु म यसरी, मेरो एउटा ट्यालेन्ट हो क्या, म यसरी बोल्छु क्या।
हो
अँ यसो भन न, यो त यसो मुख नहलाइकन बोल्छु
चिपिस्टिक लगाएको हुन्छ कि साथीहरू, यो के भन्छ त्यो भन्छ, त्यो ओठ नफुट्ने के भन्छ छोरी, लिप ग्लस लाउँछ कि। अनि अस्ति चाहिँ पछाडि केमा थियो, ए उयसको दिन हौ, लोसारको दिन क्या, लिप ग्लस लगाएको रहेछ पछाडिबाट गर्छ, राम्ररी बोल भन्छु कि। अनि
किन?
लिपस्टिक यसरी बोल्नु नछ क्या, लिपस्टिक यसो गर्छ। दुईचोटि तिनचोटि गाली गरेँ होला अरे मैले। किन त्यसरी बोलेको?
खै मेरो आज बानी बसेको छ मुख यसो जिब मुख यो थुप्रिन नहलाइकन।
होइन होइन, त्यो लिपस्टिक लाउने बित्तिकै त्यसरी बोल्छस्।
प्रमिस म घर नि यसरी नै बोलिरहेको छु घरिघरि।
त्यो लिपस्टिक बिग्रिन्छ भनेर
अँ
अहिले पनि यो लिपस्टिक लगाएको थिइनँ नि त मैले, झन् बोलेँ त्यसरी, किनकि यो मेरो मुख नहलाइकन पनि बोल्न सक्छु क्या म त्यही भएर।
हलिरहेछ, त्यही पनि
अहिले
के अरे, के नगरिकन बोल्छ?
हलिरहेछ।
यो मुख नगरेर पनि बोल्छु क्या
हाँसिदेऊ
तिमी पनि
घरिघरि।
ल त
हाँसिदेऊ न।
ग्रिस बुकमा नाम आउँछ होला।
कसो 1 2 3।
के भन्नु त भन्नु,
बाबा अरे हौ।
हजुर।
के चाहिँ भन्नु
लु बाबा।
के अरे, ल बोलौँ त।
थाहा छ, म बोल्न सक्छु त। के भन्नु भन्नु त,
के हो यहाँ त म हेर्दा म झन् केही नगरिकन हिँड्दै।
यो जिब्रो न यो मुख र मुख
ल
ल मुख नहल्लाइकन त बोल्दैछु त।
नहलाइकन बोल्नु।
ल, तिमी जसरी बोल्छ त्यसरी बोल्छु म। ल।
ल
के अरे म त
मिठो छ भनेको कुरो भनेको मिठो छ।
अँ कति धेरै
दाँत देखाएको छैन, दाँत देखाएको छैन
10 बजेर
दाँत भरिँदैन है, दाँत त अटोमेटिक निक्लिहाल्छ।
दाँत आएको छ मैले अरे।
आफूलाई फिल चाहिँ हुँदो रहेछ नि निस्केको।
फिल हुँदो रहेछ।
होइन कस्तो हौ,
ओ
दाँत त ल्याएर मुख पऱ्यो जिब्रो न टच नगरेर बोल्ने भनेको।
ल टच नगर।
ल टच नगरेर बोलिरहेको छु म, बुझ्नु हुँदैन मैले बोलेको, सही भन्छु त म।
टच नगर्दिन।
हजुर।
मजा आएन, मजा आएन, मेरो मजाको लागि मजा आयो।
सानो सानो खै हजुर भन्नुभएको हौ।
यिनीहरूले केटाकेटीले बर्गर खान्छ भनेर झन् बर्गर मगाएको।
अनि मैले त खाएँ त नि, दिदीले पो खाएन त।
मिठो छ क्या, मलाई अगाएँ क्या, मिठो छ नि बर्गर। म अहिलेसम्म कहिले बर्गर खाएको थिइनँ, अमिसले कति ल्याउनुहुन्छ र म खाँदिनँ थियो त।
त्यो चाहिँ
कस्तो मिठो लाग्यो कि तर खाउँ खाउँ लाग्छ फेरि।
खानु खानु।
साथीहरू, यस्तो मस्त तरिकाले खायौँ, सब सिधायौँ। के रह्यो भने पिज्जा रह्यो, त्यहाँपछि पिज्जा मात्रै रह्यो।
अनि
यो अन्डा रोयललाई दिँदा पनि हुन्छ। यो यिनीहरू चाहिँ टिङ्कुहरूलाई दिन मिल्दैन क्या साथीहरू, रोयल टिङ्कुहरूलाई हामी कहिले पनि यो यस्तो हड्डीहरू दिँदैनौँ क्या, उनीहरूको लागि उसिनेको चिज हुन्छ।
नुनहरू दिँदैन हामी।
नुनहरू हामी त्यसरी दिँदैनौँ उनीहरूलाई। मासुहरू पनि चाहिँ उनीहरूको चाहिँ हाम्रो बरु हप्तामा 4 दिन जति मासु खान्छौँ होला, 4 दिन जति खान्छौँ, खाँदैनौँ?
ए
5 दिन भयो भने 5 दिन।
होइन।
एक दिन पनि त हाम्रो विवाह व्रत हुन्छ र त खानुमा।
प्रायः जस्तो चाहिँ अब हामी बेलुका खाना खाँदैनौँ क्या, यस्तै कहिलेकाहीँ अब यसो गेट टुगेदर साथीहरू अब हामी बसेर
मा यो के गरेको?
भएको मलाई फ्यामिली स्यामिली बसेर यसरी केही खायौँ भने चाहिँ त्यो छुट्टै कुरा हो, नभए त बेलुका चाहिँ हामी खाना खाँदैनौँ। अनि त्यहाँपछि नि अनाया र आइसो पनि खाँदैन प्रायः जस्तो।
आमा खान्छ, आमा।
हामी बेलुका चाहिँ खाना खाँदैनौँ।
अनार आमा खान्छ।
कहिलेकाहीँ यसरी खान्छौँ साथीहरू। अनि दिउँसो के अरे, अनि टिङ्कु र रोयलको लागि चाहिँ जसले खाना नखाए पनि उनीहरू दुईजनाको लागि चाहिँ खाना जसरी पनि बनिनै पर्यो यो घरमा। जस्तैसुकै हामी जहाँ गएर खाऊँ ओरौँ, आएर उनीहरूलाई फेरि बनाएर उनीहरूलाई खुवाएर अनि मात्रै सुत्नुपर्ने हुन्छ साथीहरू। टिङ्कु र रोयललाई चाहिँ नखुवाइकन हामी अबे
ओए!
बुलेट बाइक कुदाउँछ त अनाया त।
होइन, लजाएको नि नहेरेको।
अँ, नहेरेको नि त साथीहरू।
होइन?
अनाया?
भोलि गएको।
ओइ।
लाज लाग्यो नि उसलाई।
लाज लाग्यो।
लाज लाग्दो रहेछ हौ।
मुनि हेर्दै हाँस्छ।
अँ।
ए, क्यामेरामा हेर्दै हाँस्छ।
ल साथीहरू,
ल।
लास्ट चाहिँ मिठो भयो, हामीले एकदम इन्जोय गऱ्यौँ। हजुरहरू पनि इन्जोय गर्नु होला, हाम्रो भिडियोहरू इन्जोय गर्नु होला। अनि नयाँ के अरे भ्युवर्स हुनुहुन्छ भने चाहिँ हाम्रो अचारको पसल छ, अनि त्यहाँपछि नि हामी चाहिँ अलिक बिजी छौँ। नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गर्नु होला। र इटहरीमा हुनुहुन्छ सबैजना भने चाहिँ हाम्रो यो मैले अघि पनि भनिहालेँ होइन, 64बाट चाहिँ हजुरहरूले अर्डर गरेर मजाले इन्जोय गर्न सक्नुहुन्छ।
यो चाहिँ तपाईँहरूको लागि कस्तो फेसिलिटी छ भने तपाईँहरू कुनै ठाउँबाट टाढोबाट आउनुभयो भने राति तपाईँ इमर्जेन्सी छ, घरमा खाना पाकेको छैन, साथीभाइ जम्का भेट भयो, त्यतिखेर तपाईँले अर्डर गरेर खान सक्नुहुनेछ।
जे पनि मगाउनु त्यो आइहाल्छ साथीहरू, मेनुमा हुन्छ।
क्वालिटीमा बेस्ट, मिठोमा मिठो। तपाईँहरू साथीभाइ बसेर चट्टसँगले जस्तो सुकै प्रकारको पनि खान सक्नुहुन्छ। र हजुरहरूलाई 64 के अरे 64 डेलिभरी इटहरी।
म चाहिँ साथीहरू टिप्नुपर्छ।
अनि यो चाहिँ कसरी भने म चाहिँ रातिको 12-1 बजीसम्म काम गरेको बेला उसलाई कोही बेला राति भोक लाग्छ, अनि म चाहिँ वाट्सएपमा टक्कै 64मा चाहिँ मेसेज गरेर उसले खाने चाहिँ यो लासा रोटी, चिकन ग्रेभी।
यो र
अनि यो चाहिँ अलिकति आज मैले चिकन बिरयानी चाहिँ मैले खाएको थिइनँ है, आज मगाएको थिएँ मटका बिरयानी।
बबाल छ है मटका बिरयानी चाहिँ।
है।
त्यो हड्डीले गर्दा भयो।
सेपलाई चाहिँ उम्मा। ल ओके गाइज, बाई बाई गरौँ है। Okay, bye bye.